तपाईँको भर्खरै आँखा अपरेसन भएको छ भन्ने कुरा सबै मिडियालाई थाहा छ नि।
हामीले यहाँ हृदयदेखि धेरै धेरै आभार, धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो दल गीताञ्जली दर्ता प्रयोग कानुनका गर्ने, संविधानको कार्यान्वयन गर्ने, संविधान एउटा नेपालको राजनीतिमा अत्यन्तै र यसले राष्ट्रिय राजनीतिले समग्र जनताको र राष्ट्रको भविष्य यो प्रक्रियामा निर्वाचन आयोगले
यसो मिडियालाई
त्यो पनि आउनु।
अलि माथि उठाइदिनु
भयो होला साथीहरू, होइन?
ल, यो सक्यो।
त्यसै नक्सुवासी राख्दैन है।
हामीले निर्वाचनको सङ्घारमा जनता समक्ष प्रतिबद्धता गरेका थियौँ। देशका दुई ठुला कम्युनिस्ट पार्टीहरूलाई हामी एक बनाउँछौँ, पुरानो गलत परिपाटीलाई भत्काउँदै जनताद्वारा गठबन्धनलाई अनुमोदित गर्दै देशलाई हामी 5 वर्ष यसरी सञ्चालन गर्छौँ भन्ने घोषणापत्र समेत जनताद्वारा अनुमोदित गर्दै हामी देश सञ्चालन गर्छौँ, देशलाई समृद्धिको बिन्दुमा पुर्याउँछौँ भनेर घोषणा गरेका थियौँ। आज ती दुई ठुला कम्युनिस्ट पार्टीहरू एक भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा भएको छ र त्यसले आज औपचारिकता प्राप्त गरेको छ। आजदेखि औपचारिक रूपमा निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई दर्ता गरेको छ, मान्यता दिएको छ। अब यसको आधारमा उभिएर हामी संसदमा पनि संसद दललाई गठन गर्छौँ, स्थापित गर्छौँ र हामीले जनता समक्ष गरेको प्रतिबद्धतालाई औपचारिक रूपमा पुरा गर्ने दिशामा अग्रसर हुन्छौँ। त्यसैले आज एउटा ऐतिहासिक काम हामीले सम्पन्न गरेका छौँ। यस कार्यमा निर्वाचन आयोग लगायत सबैले खेल्नुभएको भूमिकाको लागि, तपाईँ पत्रकार साथीहरूले पनि पुर्याउनु भएको सहयोगको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु।
अर्को कुरा भनिदिनुहोस्, जस्तै दुईटा ठुला कम्युनिस्ट पार्टी त एक हुनुभयो, तर अन्य अन्य कम्युनिस्ट पार्टीहरू पनि, वामपन्थी पार्टीहरू पनि बाहिर छ, झन्डै 2 दर्जन जति छ, त्यसलाई एकतामा ल्याउने तपाईँहरूको प्रयास के छ?
हामीले जति बेला एक हुने घोषणा गऱ्यौँ, जति बेला यो असल परिपाटी सुरुवात भयो अब भनेर घोषणा गऱ्यौँ, त्यति बेलै भनेका थियौँ अब देशमा राम्रो परिपाटी अगाडि बढ्यो, अब गलत परिपाटी भत्कियो। र यहाँहरूले आँखा चिम गरेर हामी सोचौँ, हामीले जुन दिन यो घोषणा गऱ्यौँ र यो प्रक्रियामा अगाडि बढ्यौँ, देशमा त्यो प्रक्रिया सुरु भयो। अब एक प्रकारको राजनीतिक ध्रुवीकरण त्यो प्रक्रिया सुरु भयो। अहिले संसदकै उपस्थिति हेर्नुभयो भने, सबैतिरको उपस्थिति हेर्नुभयो भने यो राम्रो प्रक्रिया सुरु भएको हामी पाउँछौँ। त्यसैले जो जो एक ठाउँमा उभिन सक्छन् ती ती शक्तिहरू एक ठाउँमा उभिने प्रक्रिया अगाडि बढेको छ।
त्यसैले हामी अरू पनि दलहरू जोसँग हाम्रा कुराहरू मिल्छन्, विचारहरू मिल्छन्, उनीहरूसँग एक हुने प्रक्रियालाई निरन्तरता हामी दिन्छौँ।
जस्तो 33%को
हस्।
महिलाको सहभागिताको कुराहरू पनि छ।
कुरामा चाहिँ तपाईँहरूले बेल्नुभयो निर्वाचन आयोगलाई भन्ने कुरो छ नि, के हो?
विनम्रतापूर्वक म प्रश्न गर्न चाहन्छु र आग्रह गर्न चाहन्छु, हामीले डे वानदेखि यो कुरा भनेका छौँ, त्यो 33% गर्ने पार्टी भनेको हामी नै हो। हाम्रै त्यसमा निर्णायक भूमिका छ। प्रत्येक क्षेत्रमा यी असल परिपाटीहरूलाई बसाउनको लागि हामीले भूमिका खेलेका छौँ। त्यसैले त्यो 33%को महिला सम्बन्धी कानुन हामीले निर्माण गरेका हौँ। त्यसलाई कहिले लागू गर्ने? महाधिवेशन सम्पन्न हुनासाथ महाधिवेशनबाट त्यो महिला सम्बन्धी 33% मात्रै होइन, समावेशिताका अन्य थुप्रै कुराहरू पनि छन्, जसबारेमा हामीले यही निर्वाचन आयोगमा यही प्रक्रियाको सन्दर्भमा पनि छलफल गरेका छौँ। हामीले निर्वाचन आयोगमा आफ्ना प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यसैले मलाई विश्वास छ सबै राजनीतिक दलहरू यसतर्फ उत्प्रेरित छन्, अगाडि बढ्छन्। अहिलेका सबै राजनीतिक दलहरू जो संसदमा उपस्थित छन्, जो संसदमा उपस्थित छैनन्, सबै राजनीतिक दलहरू 33% पुर्याउन प्रतिबद्ध छन्, तर उनीहरू महाधिवेशनलाई कुरिरहेका छन्। हाम्रो हकमा पनि त्यही नै हो।
जस्तो निर्वाचन आयोगले एक महिना भनेको छ नि त, फेरि एक महिनाभित्र ल्याउने भनेको छ नि त।
हामीले महाधिवेशन गर्ने हो, महाधिवेशन एक महिनामा हुँदैन, यहाँहरूलाई थाहा छ।
कहिलेसम्म हुन्छ, कति वर्ष लाग्छ अब महाधिवेशन सम्पन्न गर्नलाई?
महाधिवेशन तुरुन्तै सम्पन्न हुन्छ। तुरुन्त सम्पन्न भएको दिनमै यहाँहरूले 33%को हाम्रो कार्य समिति पाउनुहुनेछ। हामी कोही भन्दा पछाडि हुने छैन।
धन्यवाद।